नमस्कार दर्शकवृन्द, त्रिनेत्र पोस्टमा यहाँहरूलाई स्वागत छ। म सन्तोषी पाण्डे। आज हामी बेलडाँडी गाउँपालिकामा छौँ र न्यायिक समितिले बेलडाँडी गाउँपालिकामा के कस्ता कार्यहरू गरिरहेको छ यसको विषयमा हामी कुरा गर्नेछौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ म्याम।
धन्यवाद।
न्यायिक समितिले गाउँपालिकामा के कस्तो कार्यहरू गरिरहेको छ?
न्यायिक समितिले बेलडाँडी गाउँपालिकामा विगतमा तपाईँको 79-80मा न्यायिक सम्बन्धी परेका मुद्दाहरू हामी कहाँ 79मा चाहिँ 14वटा परेको थियो, 80मा चाहिँ 13वटा परेको थियो भने 79-80मा परेको मुद्दाहरू चाहिँ हामीले मेलमिलापबाट नै निरूपण गरेको थियो। दुईटै थडीलाई बोलाएर पालिकाको न्यायिक समितिको टिम बसेर उहाँहरूलाई चाहिँ प्रायः जस्तो अहिलेसम्म गाउँपालिकाबाट चाहिँ न्यायिकमा आइसकेको मुद्दाहरू चाहिँ रिफर भएको छैन, जिल्ला अदालत हामीले पठाएको छैन। अहिले चाहिँ हामीले चाहिँ न्यायिक समितिले नै निरूपण गरेको छ। 79मा चाहिँ 14वटा र 80मा चाहिँ 13वटा परेको थियो मुद्दाहरू। मुद्दाहरूको उसमा चाहिँ मुद्दा चाहिँ हाम्रो बढी जस्तो अहिले भूमिको काम चलेको हुँदाखेरि भूमि सम्बन्धी नै बढी मुद्दा हामी कहाँ परेको थियो। अब मुद्दाहरूको गुणस्तरीयमा भन्दै गर्दा अब गाउँघरमा जसरी अब भनौँ नि त जमिन, मैले भने जमिन सम्बन्धीको अहिले ऐलानी जमिनलाई हामीले चाहिँ पूर्जा दिने भन्ने जुन अहिले हाम्रो चाहिँ बेलडाँडी गाउँपालिका अग्रसर भइरहेको छ लाल पूर्जा वितरण गर्नमा। यसका लागि सिमानामा विगतको दिनमा हामीले चाहिँ भोगचलन गरेका जमिन र लाल पूर्जा दिनुपर्ने बाँकी रहेका जमिन 2036 सालदेखि 2040 सालदेखि बसोबास भएको आफ्नो भोगचलनमा रहेको, तर अहिले ती पुराना 2036 र 40मा जसले त्यो जमिनलाई चाहिँ पाएको थियो उहाँहरू चाहिँ अहिले त्यो जमिन बेचेर चाहिँ समयमा यताबाट गइसकेपछि अहिले लाल पूर्जा चाहिँ आउन थाल्यो भन्ने उहाँहरूलाई जानकारी भइसकेपछि अहिले उहाँहरू चाहिँ आएर हाम्रो जमिन हो, हामीले चाहिँ पूर्जा प्राप्त गर्नुपर्छ भनेर चाहिँ दाबी गरेर त्यस्ता किसिमका मुद्दाहरू चाहिँ हालिरहेछन्। त्यो भएको कारणले बेलडाँडी गाउँपालिकाले भोगको आधारमा भोग कसको त, कति सालदेखि कसको भोग भनेर भोगको आधारमा रहेर चार किल्ला प्रमाणित गरेर त्यसलाई चाहिँ मिलमिलाप गरेर अगाडि बढिरहेको अवस्था छ। अब महत्त्वपूर्ण गरेका कामहरू हामीले त्यही हो, महिला हिंसा सम्बन्धी पनि मुद्दाहरू परेका थिए। महिलाहरू सम्बन्धी पनि अब बढी जस्तो गाउँघरमा अब हामी कहाँ के छ भने बेलडाँडी गाउँपालिकाको चारैतिर हेर्दाखेरि 1 नम्बर, 2 नम्बर, 5 नम्बर, तपाईँको 4 नम्बरलाई पनि छुने गरेर एकदम भारतसँग जोडिएको सिमाना भएको कारणले हामी कहाँ चाहिँ बढी जस्तो महिला हिंसाका कार्यक्रमहरू पनि आइरहेका छन्। ती महिला बालबालिकासँग जोडिएको, किनभने अब यतापट्टि शुक्लाफाटा निकुञ्ज भएको कारणले पनि जनावरहरूसँग चाहिँ सामुदायिकमा गएर जनावरसँग पनि हाम्रो धेरै जस्तो बाली नाली क्षति भइरहेको अवस्थामा अब त्यहाँका पब्लिक पनि आएर चाहिँ अब स्थानीय सरकारले दिने अथवा हामीलाई वन आरक्षले क्षतिपूर्ति दिने भन्ने जस्ता पनि हामी कहाँ उजुरी परिसकेपछि सक्ने सहयोग हामीले पालिकाबाट पनि गरिरहेका छौँ। र थप अहिले चाहिँ हाम्रो यो मध्यवर्ती कालिकी सहकारी भन्ने छ, त्यो मार्फत पनि वार्डन कार्यालयहरूले उहाँको मुचुल्का उठाएर उहाँहरूले पनि दिने गरेको छ। त्यो भएको कारणले पनि हामी यो सिमानाको मान्छे चाहिँ अति पीडित भएको अवस्था देखिन्छ। त्यसमा पनि हामीले बसेर चाहिँ के कसरी हुन्छ उहाँहरूको समस्या समाधान भनेर हामीले उहाँहरूसँग यो वार्डन कार्यालयसँग र यहाँको चाहिँ बेलडाँडी पोस्टसँग हामी बसेर पटक पटक हामीले चाहिँ यसका बारेमा छलफल र समन्वय गरेर सबैभन्दा पहिले यो किनारको लागि पनि पूर्जा चाहिँ लाल पूर्जा प्राप्त गर्नुपर्छ भन्ने हामीले आयोगसँग पनि छलफल गरिरहेको छौँ। किनभने यो किनारको मान्छेले जहाँसम्म लाल पूर्जाहरू प्राप्त गर्न सक्दैनन्, सरकारको एउटा नीति र कानुन कस्तो छ भने लाल पूर्जा प्राप्त नहुनसम्मका लागि उहाँहरूको क्षति भए पनि तर उहाँहरूले नपाउने, किनभने त्यो त एउटा ऐलानी जग्गा भनेको नेपाल सरकारको जग्गा हो भन्ने हिसाबले चाहिँ भोग जनताले गरे पनि कानुनी रूपले चाहिँ सरकारकै नाममा देखिएको हुँदा उहाँहरूले चाहिँ राहत नपाउने भएको कारणले उहाँहरूसँग यसका बारेमा छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ पूर्जा उपलब्ध गराइदिनुपर्छ भनेर चाहिँ हाम्रो पनि अहिलेको आयोगसँग समन्वय भइरहेको छ। र जे जस्तै भए पनि कामहरू अहिले यो पालि चाहिँ अलि छिटो छिटो लाल पूर्जा पाउनुहुन्छ भन्ने जनताले पनि आशा गरेको छ। पालिकाबाट हामीले पनि एकदमै पहल गरेर जनताको पक्षमा गरिरहेको छौँ। 2079-82 सम्म अब चुनौतीहरू बढ्दै गएको छ, घट्ने कुरै हुँदैन। किनभने अब दिनको दिन चुनौती बढिरहेछ। सामाजिक सञ्जालले पनि विभिन्न किसिमको कुराहरू हेरेर पनि यसमा चुनौती बढिरहेछ। जुन पहिलेको तुलनामा थियो त्योभन्दा ठ्याक्कै डबल भइरहेछ। काम गर्ने बेला पनि चुनौती नै छ, काम गर्दै गर्दा गुणस्तरीय भएन भने त्यो पनि एउटा चुनौती भएर आउँछ। त्यस्तै अब घरभित्र लुकेर रहेका हिंसाहरू पनि अहिले सामाजिक सञ्जालले गर्दा विभिन्न किसिमले गर्दा एकअर्काले भन्नुपर्ने रहेछ, वास्तविक त्यो ठाउँमा जानुपर्ने रहेछ, हिंसाको बारेमा बोल्नै पर्ने रहेछ भनेर अहिले हर कसैको हातमा मोबाइल छ, हर कसैलाई जनचेतना छ। त्यो जनचेतना भएको कारणले पनि चुनौतीहरू बढेको छ। चुनौतीहरू बढ्दै आउनमा पनि एउटा राम्रो पक्ष हो मलाई लाग्छ। न्यायिक समितिको तर्फबाट जस्तो भनौँ एउटा प्रत्येक विद्यालयमा बाल समिति गठन गरेको छ, बाल क्लबहरू पनि गठन गरेको छ, गौथली समूहहरू पनि गठन गरेको छ र पालिका स्तरीय बाल सञ्जाल पनि गठन गरेको छ। पालिका स्तरीय बाल सञ्जाल गठन गरेको छ। यसलाई चाहिँ प्रत्येक महिनामा नभए पनि दुई महिनाको एकचोटि अन्तर्क्रिया कार्यक्रम गर्ने, छलफल गर्ने, सानो उमेरमा बालबालिकाको उमेर नपुग्दै बिहा भयो भने के हुनसक्छ भन्ने बारेमा सानसाना बालबालिकाहरूले चाहिँ त्यसको क्वेसन गरिरहेको हुन्छ। क्वेसनको हामी आन्सर दिइरहन्छौँ उहाँसँग। यस्ता बारेमा पनि अहिले हामीले नयाँ हिसाबले पनि अझै बाल जनचेतना कार्यक्रम, महिलालाई चाहिँ घरेलु हिंसा सम्बन्धी चाहिँ लैङ्गिक हिंसा पनि घरभित्रबाट घट्ने भएको हुनाले र घरेलु हिंसा पनि घरभित्रबाट घट्ने भएको कारणले यी हिंसाबाट मुक्त हुनका लागि भनेर हामीले प्रत्येक टोल टोलमा गएर अब चाहिँ एक टोलमा 10वटा घरलाई एक टोलमा राखेर जनचेतना कार्यक्रम जस्तै किन घरेलु हिंसा, किन घरभित्र हिंसा हुन्छ र हिंसा हुने कारण के हो र हिंसा कसरी कम गर्न सकिन्छ भनेर यसको बारेमा चाहिँ अब हामीले चाहिँ प्रत्येक टोल टोलमा गएर चाहिँ जनचेतना कार्यक्रममूलक चलाउने हामी यो वर्ष तयारीमा छौँ।
अहिलेसम्म कति समाधान भयो?
अहिलेसम्म हामीले चाहिँ न्यायिक समितिले निरूपण गरेका मुद्दाहरू 82, 79, 80, 81, अब यो 82मा चाहिँ एउटा सुरु भएको भर्खरै एउटा सुरुवातमा छ, एउटा मुद्दा परेको छ। त्योभन्दा पहिले चाहिँ 48वटा मुद्दा चाहिँ परेको थियो। 48वटा मुद्दा हामीले चाहिँ मेलमिलापबाट नै निरूपण गरिएको थियो। हामीले चाहिँ फरवर्ड एउटा मुद्दा पनि गरेको छैन। एउटा मुद्दा अब यो 82को एउटा मात्रै सुरु भएको छ। यो चरणले चाहिँ बेलडाँडी गाउँपालिकाका पछाडि परेको जो वर्ग छ, पहुँचमा पुग्न नसकेको दलित, गैरी दलित महिलाहरू जो पहुँचमा पुग्न सक्दैनन् भने यताबाट जिल्ला जान पनि उहाँहरूलाई खर्च लाग्छ, मुद्दा पनि त्यत्तिकै मुद्दा खेलिन्न नि, मुद्दा खेल्न पनि त्यहाँ पैसा लाग्छ, उहाँहरूलाई थाहा हुँदैन। त्यो भएको कारणले पनि दुइटै पक्षलाई बसालेर यसलाई चाहिँ समस्या समाधान गर्नुपर्छ। हामीले मुद्दा लडेर हामी ठुलो मान्छे बनिन्न, हामीले जहाँसम्म पनि यसलाई समस्या समाधानतिर गयो भने गाउँघरमा चाहिँ छलफल गरेर मिलायो भने के हुन्छ भने हामी एक ठाउँमा बसे एकैछिन हामी रिसाए पनि भोलि गएर त्यो मुद्दा यतै मिल्यो भने एकअर्काको मनमा रिस रहँदैन। जब यो मुद्दालाई चाहिँ फरवर्ड गरेर अगाडि गयो भने पछिसम्म पनि उहाँहरूको मनमा रिस रहिरहन्छ र मुद्दाले पनि टन्न पैसा खर्च हुन्छ। हामीले चाहिँ वकिलसँग जाँदाखेरि टन्न पैसा नभएर मुद्दा लडिन्न। त्यो बाटो पनि यहाँका गरिब कुर्दा महिला दिदीबहिनीहरूलाई चाहिँ त्योतिर चाहिँ जानु हुँदैन, हामीले चाहिँ हाम्रै ठाउँमा समस्या समाधान गर्नुपर्छ भनेर गरिएका छन्। गर्न सकिने जति हामीले गरेको छ। अब हाम्रो क्षेत्र अधिकारभन्दा बाहिर रहेको मुद्दालाई चाहिँ हामीले चाहिँ त्यस्तो मुद्दा लिने पनि गरेको छैन र त्यस्तो मुद्दालाई हामीले मिलमिलाप पनि गरेको छैन। ऊ चाहिँ अब कानुनी प्रक्रियाले प्रहरीको उसबाट चाहिँ आफ्नो तरिकाले जान्छ।
अब अन्तिममा चाहिँ पुरुषहरूका मुद्दाहरू बढी आउँछन् कि महिलाहरूका मुद्दाहरू बढी आउँछन्?
अब अहिले चाहिँ प्रायः जस्तो महिलाहरूको मुद्दाहरू बढी आएको छ, किनभने घरभित्र भएका घरेलु हिंसासँग जोडिएका, महिलाबाट महिला नै हिंसा परेका मुद्दाहरू बढी आइरहेछन्। पुरुष त्यति खासै पुरुषहरूको मुद्दा आएको छैन। उहाँले खोइ अब अप्ठ्यारो मानेर नभन्न सकेको पनि हुनसक्छ, तर किनभने मैले देखेको छु प्रायः जस्तो महिला दिदीबहिनीहरूले पनि अब जस्तो पुरुष दाजुभाइ घरदेखि बाहिर गएको हुन्छ, आफ्नो श्रीमती आफ्नो बालबालिकालाई राम्रो राख्न चाहना त सबैलाई हुन्छ नि। त्यो सन्दर्भमा उहाँहरूले चाहिँ अब सयमा एउटा दुईटा महिला दिदीबहिनीहरूले उहाँहरूले कमाएको पैसा सदुपयोग नगरेर दुरुपयोग पनि गरेको छ। अब त्यो दुरुपयोग गरिसकेपछि उहाँहरूले यो किन यस्तो गर्यो भन्नुभन्दा पहिले पनि उहाँहरूले आफ्नो सुसाइड गरिरहेको अवस्था देखिरहेको छ। अब अहिले पनि मैले देखिरहेको छु यो सामाजिक सञ्जालमा पनि मेरो बेलडाँडीको घटना गर्दै गर्दा एक हप्तामा 3वटा 2वटा सुसाइड भइसकेको छ भने यसरी यो किनभने यो सुसाइड भइरहेछ त्यत्तिकै रहरले त मान्छे कोही पनि मर्दैन, कम्तीमा उसको आत्मामा चोट लागेर मात्रै मान्छे लास्ट डिसिजनमा पुग्ने हो भने त्यो भएको कारणले पनि हर ठाउँमा महिला नै छन् पीडित, पुरुषभन्दा महिला पीडित छन्। पुरुष नभएको होइन होला, भएको छ होला, तर पनि उहाँहरू त्यति साह्रै खुलेर आउनु पनि भएको छैन। र गाउँघरमा त्यस्तो खासै देखेको पनि छैन पुरुष दाजुभाइमा, महिला र बालबालिका एकदमै पीडित छ।
समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। बेलडाँडी गाउँपालिकामा आएर यताको न्यायिक समितिको बारेमा के कसरी न्यायिक समितिको बारेमा तपाईँ चाहिँ मुद्दाहरू निरूपण गर्नुभएको छ भनेर एकदमै सोध्नुभयो। विशेष गरेर तपाईँलाई र तपाईँको टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।